प्रतिनिधिसभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले अस्वाभाविक रूपमा सिमेन्टमा मूल्यवृद्धि भएको देखिएको भन्दै विस्तृत अध्ययन गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। कुनै पनि वस्तु वा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न मूल्य निर्धारण सम्बन्धी प्रविधिको विकास गर्दै प्रयोगमा ल्याउन उद्योग मन्त्रालय र सम्बन्धित निकायलाई समिति निर्देशन दिएको छ। बैठकले सिमेन्ट उद्योगमा लोडसेडिङ भएको जानकारी आएकाले सो विषयमा ऊर्जा मन्त्रालयसँग जानकारीको माग गर्ने निर्णय गरिएको सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो।
भएको मूल्यवृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ। दोस्रो, कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न प्राइस एसेसमेन्ट सिस्टम विकास गरी कार्यान्वयनमा ल्याउन समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा सम्बन्धित निकायलाई निर्देशन गर्दछ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अघोषित लोडसेडिङका कारण उत्पादनमा ह्रास आएकाले केही मूल्य वृद्धि भएको हुन सक्ने बताउनुभयो। उहाँले सिमेन्ट उत्पादक तथा निर्माण व्यवसायीसँग समन्वय गरेर यस सम्बन्धी समस्याको समाधान गर्ने बताउनुभयो। विभिन्न कम्पनीहरूले उत्पादन गरेका सिमेन्टहरूको मूल्य फरक फरक देखिएकाले एउटै मूल्य निर्धारण गर्ने गरी अघि बढ्ने उहाँले बताउनुभयो।
अभाव, उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फेजमा हामी उत्पादन गर्छौँ। लोड सेडिङ यद्यपि छ, तर उद्योगको आधारमा हामी चाहिँ त्यो गर्छौँ, कस्ट अफ प्रोडक्टको आधारमा हाम्रो थोरै मूल्य बढ्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो करिब करिब मूल्य समायोजन चाहिँ भइसकेको थियो र आज यो समितिले आवश्यक ठानेर बैठक आह्वान गरिसकेपछि मलाई लाग्छ कि यो बैठकपछि समितिले दिने निर्देशन र
त्यस्तै बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले राज्यको मिलोमतोमा सिमेन्टको मूल्य वृद्धि भएको आरोप लगाउनुभयो। सिमेन्टको मूल्य वृद्धिमा तत्काल पुनर्मूल्याङ्कन हुन नसके आयोजकहरूको लागत बढ्ने उहाँले बताउनुभयो।
सिमेन्टको मूल्यमा चाहिँ दोब्बर वृद्धि खेपेकै छौँ। यदि त्यो सही छ भने 77 जिल्लामा जिल्ला दर रेट आउँदै गर्दाखेरि काठमाडौँमा डेलिभरी रेट 580 रुपियाँ कायम भएको छ भने आज 1000 रुपियाँ पुग्दै गर्दाखेरि त्यसको पुनर्मूल्याङ्कन किन हुँदैन? यदि यसै गरेर पुनर्मूल्याङ्कन गर्ने हो भने राज्यको विकास निर्माणको लागत कति बढेर जाने? एउटा सामान्य घर बनाउने 80 लाखको घर बनाउनेलाई अहिले 15 लाख रुपियाँ अतिरिक्त खर्च आएको छ एउटा सामान्य उपभोक्तालाई भन्दाखेरि यसरी अत्यधिक रूपमा सिमेन्टको चाहिँ मूल्य वृद्धि भएको छ। अब कालोबजारी भन्न मैले पाइनँ।
समिति सदस्यहरूले सिमेन्टको मूल्य वृद्धिको कारणबारे अध्ययन गरी यसलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिएका थिए।